मुख्य एजेन्डा कार्यविभाजन सम्बन्धी थियो। त्यसमा प्रदेश नम्बर 1 मा उपमहासचिव हरिबोल गजुरेल इन्चार्ज तोकिनु भएको छ। प्रदेश नम्बर मधेस प्रदेशमा उपमहासचिव मातृका यादव इन्चार्ज तोकिनु भएको छ। बागमती प्रदेशमा सचिव कमरेड हितमान शाक्य तोकिनु भएको छ। गण्डकी प्रदेशमा सचिव कमरेड दीनानाथ शर्मा तोकिनु भएको छ। लुम्बिनी प्रदेशमा सचिव कमरेड चक्रपाणी खनाल तोकिनु भएको छ। कर्णाली प्रदेशमा स्थायी समिति सदस्य कालीबहादुर मल्ल तोकिनु भएको छ। सुदूरपश्चिममा उपमहासचिव कमरेड गिरिराजमणि पोखरेल तोकिनु भएको छ। विशेष प्रदेशमा जयपुरी घरती तोकिनु भएको छ। प्रवास सार्क समितिमा लक्ष्मण पन्त इन्चार्ज तोकिनु भएको छ। प्रवास युरोप अमेरिका अन्तर समितिमा सचिव कमरेड राम कार्की तोकिनु भएको छ। त्यसै गरी प्रवास एसिया समितिमा ओम शर्मा तोकिनु भएको छ। आज गरेका अरू निर्णयहरूमा चाहिँ हामी अभियानको सुरुवात फागुन 12 गतेदेखि गर्दैछौँ। झापाको कचन कबलबाट यो चाहिँ हुलाकी राजमार्गमा आधारित भएर यो अभियान चल्नेछ। अब त्यस्तै गरी स्थानीय तहका प्रमुख र उपप्रमुखहरूको भेला काठमाडौँमा 123वटा हामीले चाहिँ नेतृत्व गरेका स्थानीय तहको प्रमुख र उपप्रमुखको भेला 9 गते हुँदैछ। अब यसका साथसाथै सबै सिसिएमहरूको कार्यविभाजनको नीतिगत निर्णय भइ नै सकेको छ। जबस र मोर्चाहरूको पनि जिम्मेवारी तोकिएको छ। विभागहरूको जिम्मेवारीको पनि निर्णय गरिएको छ। समग्र कार्य विभाजनको नीतिगत निर्णय भएको छ। अरू कुरा चाहिँ अलिअलि त्यो चाहिँ फेरि प्राविधिक आदि कुराहरू हेरेर पछि सर्कुलरमा आउँछ।
जस्तो अहिले जुन पदाधिकारी तहमा पनि केही हेरफेर गर्ने जिम्मेवारी भन्ने कुरा नि बाहिर चर्चा आइरहेको थियो।
जस्तै?
जस्तो केही नेताहरूलाई चाहिँ उपमहासचिव तहमा नयाँ
यो मैले भनेअनुसार भयो नि। जस्तो अहिले चाहिँ हाम्रो नीतिगत निर्णय एउटा के भएको छ भने महासचिवदेखि माथिको पदाधिकारीहरूले भूगोलको जिम्मा नलिने। त्यसअनुसार अब म नै बागमतीको इन्चार्ज थिएँ नि, त्यो पनि भएन। पम्फाजी पनि चाहिँ यो सार्क प्रवासको इन्चार्ज हुनुहुन्थ्यो, उहाँ पनि हुनु भएन। त्यो एउटा नीतिगत निर्णय भएको छ। महासचिवदेखि माथिका पदाधिकारीहरूले भूगोलको जिम्मा नलिने।